सम्पूर्णमा नमस्कार। मेरो आज खासमा चाहिँ एउटा रिक्वेस्ट भनेको के छ भनेपछि तपाईहरु भिडियोसँगै अलिकति सब्सक्राइब पनि गरिदिनु पर्यो कि। अनि मैले यस्तो के अरे यसरी बनाउँछु यो गर्छु, लास्टमा चाहिँ सब्सक्राइबै छैन हो, गाँठेको अलिअलि बढाउनु पऱ्यो ल। म आज चाहिँ भन्नु खोजेको चाहिँ मैले चाहिँ आजको चाहिँ यो सेाना सिमेन्टको बारेमा भन्न खोजिरहेको छु होइन। सेाना सिमेन्टलाई तपाईँले चाहिँ अहिले चाहिँ आजको सिनारीमा हेर्नुहुन्छ भने 559मा पाउनुहुन्छ होइन। आज चाहिँ समथिङ यो 572 73 भन्दा पनि 72 73मा पुगेर चाहिँ रिट्रेस गरेर चाहिँ फर्केको छ होइन, पहिलाको हाई टच गरेर फर्केको छ। अनि यो चाहिँ मेन चाहिँ यहाँनिर चाहिँ हाम्रो चाहिँ मेन मुख्य रेसिस्टेन्ट नै बनाए जस्तो छ त्यसलाई होइन। अब यसलाई यदि यसलाई चाहिँ यो जुन चाहिँ यो रेसिस्टेन्स छ यसलाई तोडेर गयो भने हाम्रो चाहिँ यो चाहिँ 1400 1500 भन्दा तल देखिँदैन हेर्नु है सेाना भनेको। किनकि अब सेाना जस्तै हो हाम्रो अर्को शिवम हेर्नु है, सेाना जत्तिकै छ कि शिवम पनि। अनि शिवमको सिनारियो हेर्दाखेरि चाहिँ हामीले चाहिँ अहिले चाहिँ यो मानव यो सेाना चाहिँ यसरी जाने देखिरहेछौँ होइन। पहिला भनेको चाहिँ यहाँ गयो होइन, यहाँ भनेको हाम्रो 571 72मा गएर आज आएर 559मा चाहिँ क्लोजिङ दिएको छ। भोलि यो ओपन नै 566 छ, के अरे 571 72बाट हुँदै माथि गयो भने यो हामीले चाहिँ 1400 1500सम्म जाने चाहिँ स्टक हो कि यो सिमेन्टहरू चाहिँ अहिले चाहिँ के अरे एकदमै त्यो पहिलाको हाई शिवमको हेर्दाखेरि चाहिँ त्यस्तो देखिएको छ होइन। यसको पनि अब ऊ चाहिँ के अरे यसको पनि माइनस नै छ, इपिएस हेर्दाखेरि चाहिँ सबैको माइनस नै छ। इपिएस अनुसार चाहिँ किन्नु लायकको इपिएस त छैन है, इपिएस चाहिँ यसको -12 छ, माइनस चाहिँ तपाईँको 9 छ, अलिकति सुध्रेर 12 भएको छ। अब अहिले कति आउँछ त्यो चाहिँ त्यो हेर्नै पर्छ। मैले चाहिँ यो शिवमलाई मध्यनजर गरेर हेर्दाखेरि चाहिँ अब शिवमको पनि ठ्याक्कै यस्तै क्या बनिरहेछ नि होइन, प्याटर्न चाहिँ सेानाको प्याटर्न र शिवमको प्याटर्न उस्तै उस्तै भइरहेछ कि। शिवम चाहिँ तपाईँको चाहिँ भविष्यमा यो चाहिँ 1300देखि यो चाहिँ 1500 1600सम्म पुगेको छ, हिस्ट्री छ होइन। त्यस्तै अहिले नेप्से पनि हाई भइरहेको बेलामा यो चाहिँ बढ्दैन भन्नेमा चाहिँ छैन होइन। त्यस्तै सेानाको त्यो हिस्ट्री हेर्दा 52ले एकदमै चाहिँ तपाईँको चाहिँ होल्डिङ गरेर बसिरहेछ होइन, 52 एकदम होल्डिङमा छ भने अब सबभन्दा धेरै सेल गर्ने भनेको चाहिँ 77 छ होइन। त्यस्तै 99ले चाहिँ हो किनेको पनि 99ले छ विगत 3 दिनदेखि, बेचेको पनि 99ले छ होइन। 999ले चाहिँ कारोबार चाहिँ सेानाको बढी गरिरहेछ। त्यस्तै सेानाको त्यो यो हाम्रो सेयरबाट हेर्दाखेरि चाहिँ त्यो के अरे हाम्रो यसबाट हेर्दाखेरि चाहिँ हामीले चाहिँ 486मा सपोर्ट 3 गर्छौँ भने सपोर्ट पहिलो सपोर्ट भनेको 532मा र अर्को भनेको चाहिँ रेसिस्टेन्ट भनेको चाहिँ 578मा, 571मा छोएर फर्केको छ। 578भन्दा माथि गयो भने हामीले चाहिँ यो किन्नलाई नहडबडाइ हुन्छ, यो चाहिँ 1400-1500 जान्छ। त्यस्तै चाहिँ यसले चाहिँ हाम्रो एमएसिडी हेर्दाखेरि चाहिँ एमएसिडी हेर्नुहुन्छ भने एमएसिडी पनि हेर्नु त यहाँ एमएसिडी आएर टक्क रिटेस्ट गरेर अलिकति फेरि फर्केको छ कि फेरि चाहिँ माथितिरै जाने चाहिँ प्रयास गरिरहेछ होइन। उसले चाहिँ एमएसिडीले पनि हेर्दाखेरि चाहिँ यस्तै टाइपको बनाइरहेछ जुन चाहिँ रिटेस्ट गर्न गए जस्तो होइन। अर्को आरएसआई हेर्नुहुन्छ भने आरएसआईले पनि हेर्नु त अब ठ्याक्कै कि आरएसआई आज चाहिँ 62 के अरे 63 68बाट चाहिँ टक्क रिटेस्ट गरेर माथि फर्केर यो चाहिँ 70को हाराहारीमा गइरहेछ होइन। यो ठाउँमा धेरै पटक रेसिस्टेन्ट के अरे सपोर्ट रेसिस्टेन्ट सपोर्ट रेसिस्टेन्ट बनाउँदै गएको छ कि यहाँ पनि त्यस्तै गऱ्यो होइन। यहाँ चाहिँ सपोर्ट थियो अनि सपोर्टबाट उठेर माथि गयो, यसलाई रेसिस्टेन्ट मानेर फर्कियो होइन। यसलाई जुन चाहिँ हिजो आज रेसिस्टेन्टमा भएको छ त्यस्तै यसलाई पनि त्यस्तै मानिरहेछ। यहाँनिर रेसिस्टेन्ट मानेर फर्केको थियो, यहाँनिर मानेर फर्केको थियो। अब चाहिँ फेरि जुन चाहिँ पहिलाको रेसिस्टेन्ट थियो त्यसलाई सपोर्ट बनाएको छ कि अब यसले चाहिँ यहाँ छ नि, यहाँनिर अहिले रेसिस्टेन्ट छ होइन, यसलाई चाहिँ अब पछि सपोर्ट बनाएर माथि फर्किँदैन भन्नेमा चाहिँ दुई मत नगरे हुन्छ होइन। अनि त्यस्तो चाहिँ बिबीले हेर्दा फेरि पनि यो एकदम यस्तो टाइपको बन्नु पऱ्यो कि अब चाहिँ मेरो कन्सेप्ट मेरो भनाइअनुसार चाहिँ यस्तो टाइपको बनेर यो चाहिँ यस्तो टाइपको फ्राकिलो फ्राकिलो हुँदै गएको छ होइन। यसरी फ्राकिलो हुँदै गयो भने चाहिँ यसले पनि पुरै पोजिटिभ देखाइरहेछ होइन। त्यस्तै अब पाराबोलिक सारले हेर्नु त यो पाराबोलिक सार पनि जब चाहिँ हामीले चाहिँ 442देखि माथि चाहिँ जहिले पनि चाहिँ पाराबोलिक सार पनि पोजिटिभै देखिरहेको छौँ कि अहिलेसम्म नेगेटिभ पाराबोलिक सार 400 कति भनेपछि 426-27देखि ननस्टप यो चाहिँ पोजिटिभै पोजिटिभ, पाराबोलिक सार पनि पोजिटिभ देखाइरहेको, पोजिटिभ नै छ है। त्यस्तै मैले भन्न खोजेको अर्को यो म्यानुफ्याक्चरिङ सेक्टर, यो चाहिँ यो इन्डेक्स हेर्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङ इन्डेक्समा पर्ने हुनाले यो इन्डेक्स हेर्दाखेरि पनि यो चाहिँ यस्तै बनाइरहेको छ कि high low high low high low high low गर्दै गएको छ होइन। अब चाहिँ यहाँनिर चाहिँ केही आज अलिकति रेज के अरे ब्याक भएको छ, त्यो भएर यसले चाहिँ अलिकति सपोर्ट लिएर त्यसपछि यो 900 वरिपरि जान्छ भन्ने लागिरहेछ होइन। त्यस्तै हाम्रो चाहिँ अब के अरे हेर्दाखेरि चाहिँ यो एकदमै जो चाहिँ मैले त्यही भएर चाहिँ शिवम र सोनालाई कम्पेयर गर्नु पऱ्यो भने चाहिँ you can invest सेाना भन्छु म चाहिँ।